सम्पूर्णमा श्रम अभिवादन। जन्मदिनमा 90,000 ऋणको बोझ थोपर्ने, करोड पर्ने कार्पेट कुर्सी माथि बसी शासन गर्ने, स्वतन्त्रलाई सुहाउने खालको डकेन्द्रले चिन्ह खोजे, चुनाव चिन्ह है, स्वतन्त्रलाई सुहाउने खालको डकेन्द्रले चिन्ह खोजे, गरिब देशको शासक बस्ने सुहाउँदो मुढा रोजे। इलामको उत्पादन एउटा मुढा डेकेन्द्र, इलामको उत्पादन एउटा मुढा केन्द्र पठाउँ, 84मा 275 मुढा बनाई कुर्सी हटाउँ। अब अस्ति माङ्सेबुङमा एउटा सानो कविता भनेको थिएँ, त्यसैलाई मैले दोहोऱ्याउन चाहेँ। मैले एउटा गीत पनि ल्याएको थिएँ, त्यो गीत चाहिँ म सामाजिक सञ्जालमा हाल्छु, किनभने मसँग समय छैन। कोशी प्रदेशको भ्यागुता म चाहिँ भ्यागुता है, यहाँ त ठुला ठुला माछा पनि छन्। कोशी प्रदेशको भ्यागुतामा भुइँकबि हो मेरो नाम, किराँत प्रदेश कायम गर्न डकेन्द्र लिम्बू जिताम। हर्क साम्पाङको श्रमको बिउ संसद भवनमा छर्न, विकासका तीन तुला प्रकृति प्रवृत्ति संस्कृति जगेर्ना गर्न, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भन्ने सन्देश छर्न, स्वतन्त्र उम्मेद्वार डकेन्द्र लिम्बूको हुनेछ यिनै मुख्य कर्म।
बासी बासी के बासी, छोरी चेलीले साटेको चारग्रामको मासुको बासी, बासी बासी के बासी, बाउ बाजेको प्रकम्पमा ढालेको राँगा भैँसीको मासुको बासी, बासी बासी के बासी, बाउ बाजे किपोट बासी र मूल बासी, बासी बासी के बासी, छोरा नाति नाना भाती जनजाति खालि अर्काको झोले मात्रै भइदिनाले भयो आफ्नै भुइँमा सोयातिर सुकुम्बासी। अनि एउटा गाउँमा बिरामी भएछ, अनि त्यो बिरामीलाई त्यो जान्ने धामी खोजेर ल्याएछ, अनि ढ्याङ्ग्रो ठटाएछ, तिनवटा मास देखाएछ। अन्तमा जख्रो हेर्ने क्रममा हाम्रो बिरामी मर्छ कि बाँच्छ भन्दा यसरी हात मात्रै हलाएछ, बोलेन। अन्तमा त्यो बिरामी जाति भएछ, अनि यसो गरेको अब बाँच्दो रहेछ भन्यो। नभन्ने फेरि अर्को गाउँमा अर्को बिरामी भएछ, त्यही धामी लगेर ढ्याङ्ग्रो ठटायो, तिनवटा मास देखायो। अन्तमा जखरा हेर्ने क्रममा फेरि हाम्रो बिरामी मर्छ कि बाँच्छ भन्दा के भन्यो, फेरि उसले यसरी छट्याएछ। अनि त्यति बेला फेरि त्यो बिरामी मरेछ। बिरामी मरेपछि सबै त्यो झाँक्रीको घरमा घर हेर्नु गएछ। अनि फेरि त्यो झाँक्री चाहिँ घरको बरान्डामा निस्केर के भनेछ भने, के को नारा जुलुस, के को नारा जुलुस भन्नु होइन, झाँक्री भयो अस्ति पल्लो गाउँमा तपाईँले यसो गर्नुभयो, त्यहाँको बिरामी बाँच्यो, यताको यसो गर्नुभयो मऱ्यो भन्दाखेरि उसले के भन्यो भने, लागा मूर्खहरू, त्यहाँ मैले यसो भनेको चाहिँ त्यो बिरामी केही हुँदैन भनेको, यहाँ चाहिँ यो गाउँमा मैले यसो भनेको यो बिरामी थाम्दैन मर्छ है भन्यो। हो त्यसरी छोड्दै रहे, हामीलाई भुत्रो खुवाइरहे। हस्यामा रेती लाउँदा के आवाज आउँछ भने के खाउँ के खाउँ भन्छ अरे। अनि भुत्रो खा भन्ने चाहिँ के भन्छ भने, आगोको भुप्रोमा हँसिया लगाएपछि के भन्छ, भुत्रो खा भुत्रो खा भन्छ। हो त्यस्तै भुत्रो खुवायो।